हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
बाइगयो वैशाख मैना, आब लाग्यो जेठ, सुदूर पश्चिम पुण्यभूमि वैकुण्ठको गेट। नौ जिल्ला नौरङ्गी फूल, नवदुर्गा भवानी, एकै फेरा आउने रैछ मान्समाइ जवानी। दैवले रच्याको चोला हमरो मान्स रूप, सहनु जसेरी पन शीत जाडी धूप। वैशाख वसन्त ऋतु, जेठ ग्रीष्म ऋतु, चर्को घाम टन्टलापुर, सम्झना परपितु। साउनकी अन्हारी रात, पुसकी प्रभात, जेठका छाकला हिट्या जिन्दगी बर्बाद। काफल पाक्द्या न्यौला बास्या यै जेठका मैना, सुक्का डाँडा भुइसी घाँडा ठाडा बाटा सैना। उइपन जेठको मैना, उइपन मालको, मच्छर बिच्छी रे स्याप डेरा हो कालको। कालो घाम पसिनाको, शरीर गल्याको, खानामाइ विचार गर्या पानी उमाल्याको। शरीरमाइ सन्चो होला झोलिलो खानाले, पानी पन झिकै खानु मुलाका गानाले। हुक्का चिलिम सुनकी हार जिउ जोगाउनु हमले, खान पिन गैली निन सुच्या आफ्ना मनले। वातावरण बिगडिग्यो हिमाल हिउनाइथी, प्रकृति रुठिन लागि नैनीकी बसाइथी। दुत बेची पुत बेची सराप खान लाग्या, स्वदेशको काम छाडी विदेश झान लाग्या। विदेशी नक्कल पस्या संस्कृति भुलिग्या, नाता साइनो लाउन छाडी मस्तमाइ घुलिग्या। जुवा तास सरापमाइ खुपै दिना ध्यान, बिसरिग्या पाठशाला हराइगयो ज्ञान। इजा बाबा मान्यजनको हुन लाग्यो अपमान, वृद्धाश्रम पठाउन लाग्या और कि सक्दान। चलाउन फेसबुक मात्रै कि मुल्या कि मुलाई, एक ठौर जमघट पाडी सबैजना भुलाई। चोक चोक बडपिपल चिण्याका चौतारा, तसी ठौर तास खेल्ला बिचल्ली गौशाला। धर्म कर्म हराइगयो विकृतिको वर्षा, परशुराम कब आउनान हात समाई फर्सा, परशुराम कब आउनान हात समाई फर्सा। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। जेठको धूप कालो भयो रूप शीर्षक राखबर डोटीरत्न वीरबहादुर बिष्ट विवशजीको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। साउनकी अन्हारी रात, पुसकी प्रभात, जेठका छाकला हिट्या जिन्दगी बर्बाद। शुक्लाफाँटा नगरपालिका 11, दीपनगर कञ्चनपुर बठै लेखिराइथ्यो। रामकी बराइल बिष्ट पालीडोब सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद डोटीरत्न वीरबहादुर बिष्ट विवशजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। जेठका छकला जन हिट्या भन्थे पहिलेका मान्स, सङ्गेना मान्स। सबै ठुलो परानी हो, परानीमी सन्चो रहे पछाडि सारा संसार हुन्छ। संसारभितरीका हर सुख सुविधा लगै परानीमी सन्चो भए पछाडि लिन सकिने हो। मान्स अच्याल परानीलाई आपत अरिबर हडमी सन्चोइ नहुने अरिबर यति दौडधुपमी छन्।
कि सायद हमरा हातबठे छुटियो र त्यो कभै न फेला पड्डे हो भन्ने जनी। आफ्नो स्वास्थ्य सबै पहिलो हो, स्वास्थ्यको ख्याल अर्दिया हमरो हुक्का चिलिमका तिरबठे लगै तमलाई बिन्ती छ। नेपाल बन्द हुनु लगै बन्द हुन्या हो कि शीर्षक राखबर 2075 जेठ 13 को नेपाल बन्दको तितो सम्झना भणबर सृजना पाण्डेय सानुको रचना छ। भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुरा बठे लेखिराइछ। एक नानो जानकारी लगै सुणाउ तमलाई। यो रचना त हुन त समयमी पुग्गै थ्यो, हम 13 गतेका दिन लै सुणाइसक्दै थ्या अथवा 14 गते लै सुणाइसक्दै थ्या। तै बीचमी हाम्रो रेडियो महाकालीमी यो कार्यक्रम उत्पादन हुन्छ। रेडियो महाकालीमी केही प्राविधिक कुरडीमी मर्मत अद्दु पड्ड्या भया हुनाले हाम्रो 2-3 दिन रेडियो बन्द भयो। रेडियो महाकाली हाँ, और सबै रेडियोबठे त हुक्का चिलिम तमले मजाले सुण्या। तै हिसाबले हमले तै बीचमी पुगेका रचना आब सुणाउनार्यौ। नेपाल बन्द हुनु लगै बन्द हुन्या हो कि, कि लेख्या रैछ। अर्का आया आजि नेता अद्द लाग्या बन्द, कठै लाडी कि आयैन यिन राजाका मन त। भयैन कि मनका जसो गणतन्त्र आइगयो, संविधान सभाको चुनाव सम्पन्न भइगयो। छानी गया प्रतिनिधि तीन तीन चुनाव गरी, घुसखोरी अन्त भणी नेता कर्मचारी। तमराई दगडीका छन् दुई तिहाइका माउड्या, तमरा मन क्या आयैन क्या युद्धमा दौड्या। 16,000 नेपालीको रगतकी होली, बमगोला हातभेत काट्टु कसै ठोक्यो गोली। सशस्त्र युद्धका झल्का पीड ताजी ताजी, कति त विपत्ता छन् फर्कियैनन् आजी। तमरा बमगोला आजी क्याकी पड्कन लाग्या, तमराई मोर्चाका बादल क्याकी गड्कन लाग्या। सामदाम दण्ड रे भेद राजनीतिका धार, आजी हाम्रा घर आउन्या हुन् कि छापामार। सकिग्यो घोगाको धुलो बाँजी गया घट्ट, भ्रष्टाचार रे घुसखोरीले देश भयो चौपट्ट। नै रया रोजगारका बाटा, नै न्याय निसाफ, शान्तिभूमि नेपालमै मरुभूमिको राफ। तम्री भणाइ कि हो राजौ, था पत्तो पाइयैन, बन्द गरी कि पाउन्या हौ, केही पत्ता भयैन। 2076 जेठ 13 पैट, बम फाटी चारकी मरु दैव कठै कठ। सुनकाण्ड निर्मला काण्ड, सेता जहाज काण्ड, एनसेल काण्ड ताजो ताजै बालुवाटार काण्ड। जैले गर्यो तिनै बैरी सजाय दिना हौ, कामला काण्डका गाउँमा खोजनीति लिना हौ। बाटाघाटा बन्द गरी हात क्या लाग्ने हो, दुनियाँ दुखारी भैया आजी कि माग्ने हौ। अवसर खोजना छौ कि न्याय दिलाउन्या हौ, इजु मारी मुल्या छोरा दुध पिलाउन्या हौ। बिन्न श्रीपेचका राजा ठोक्न सक्न्या हौ कि, अनाचार अत्याचार रोक्न सक्न्या हौ कि। क्या आतंक गरिकन मौका पड्या चौका, बिन बाकाराई वन जान्या सौक्यानीका सौका। जनताका नाउँ बेच्चा बेच्चा जनता भैया जोगी, नेपाल बन्द हुनु लगै बन्द हुन्या हो कि, नेपाल बन्द हुनु लगै बन्द हुन्या हो कि। नेपाल बन्दको तितो सम्झना भणिबर सृजना पाण्डेय सानुको रचना थ्यो, भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद सृजना पाण्डेयजीलाई, खुबै निको रचना पठाइबर सहयोग गर्दिया हुनाले। सकिग्यो घोगाको धुलो, बाँजी गया घट्ट, भ्रष्टाचार रे घुसखोरीले देश भयो चौपट्ट। आजि यदि छापामार शैलीमी हामीले पहिलेकी जनी तनै छापामारलाई पाल्लु हो भने पछाडि घट्ट लै बाँजिया, घोगाको धुलो लगै सकियो। अब तसो जनता कसरी है सन्ना। खुबै निको रचना थ्यो। बहुत बहुत धन्यवाद सृजना पाण्डेय सानुजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले।
मेरो त कर्मै खोटो, मेरा बुढा त 22 इन्चकी साइकलमी चड्डाहान, सस्तो मिलन्छ भणेर पारे बनबासा जानाहान।
वाँ गइबर मर्या बिल्ला आँखा जसी पुराना डिजाइनकी धोती साडी बटुली ल्याउनाहन्। नगरकी सबै स्वानी त पारे भुवनेश्वरीमी जान्छिन्, आफ्ना मन पडेको सामान छानी छानी ल्याउँछिन्।
ब्या बर्यातका मैना ब्याउलीकीलाई सिफोन साडी, बनारसी साडी, सिल्क साडी, धोती, सुट, कुर्ती, प्लाजो, लेहेङ्गा, लेगी आदि सबै सामान सस्ताइ मोलमी जब घरैखी मिल्ला छ त क्याइ हो यिन गर्मा मैना सुधै कालीपार जान्या? घरखीको मामलो भुल बिसर भएलै सजी, बोली भाषा लै मिल्ले, समयको लै बचत हुन्या। तबैलाई न्यू भुवनेश्वरी मदन चोकलाई गया, हेर्या, मन पडे किन्यो, नपडे रन्दियो। भगत सुन्दर दत्त भट्टजीले शिवनाथ गाउँपालिका कुङ्गे फाँटा बैतडी बठे आब इसा दिन आया शीर्षक राखबर एक रचना लेखिराइछ। पैल्लीका थ्या निका दिन, उन दिन निसिग्या, आब आया कठिनका दिन, धोका टना भया। नै कसैमाइ दया थिन, नै धर्मलाई मान्या, नै कसैको भण्यो सुन्या, नै त आफै जान्या। चेलो दिन्या बुवा अर्ती, ब्वारी दिनै सासु, घरको काम ब्वारी गद्दे, बाहिर फेर सासु। बोल्लु चाल्लु केइ नआउनो, कै धेकी बरे रिसा, आधुनिक जमाना भन्या केइ धेक बरे रिसा। विदेशीको सिको ल्याया वृद्ध आश्रम खोल्यो, इजा बुवा समाइबरे तसै भित्र ठेल्यो। इजा बुवा बैरी होइग्या, जैले पाल्यो ताल्यो, उनैलाई समाइबरे वृद्धाश्रम हाल्यो। कैथाइ छ आफ्नो भन्नु, कैको मान्नु भर, जति मान्स बुढो भयो, उति पर पर। यिन दिन इसा आया, कसेरी हो बाँचु, कैकीलाई सम्पत्ति जोड, कैकीलाई हो साँचु। आफ्नो भन्नु कोइ रयैन यै कलिकालमाइ, धन्य भगवान के फसायै यै माया जालमाइ। इजा बुवा बैरी होइग्या, घर है ताडिहाल्यो, पापका बाटामाइ लाग्या, धर्मलाई छाडिहाल्यो। बुढानलाई दुखै छन, बालानलाई हाँसोइ छ, बजारैका भर खान्या खेतबारी बाँझोइ छ। सबैलाई असजि होइग्यो आजभोलको बेथा, घि बेची शराब खानान अच्यालका गेदा। ऐतिरका बुढापाखा निका दिन खाइग्या, आब त कठिन होइग्यो इसा दिन आइग्या, आब त कठिन होइग्यो इसा दिन आइग्या। आब इसा दिन आया शीर्षक राखबर भगत सुन्दर दत्त भट्टजीको सुन्दर विचार थ्यो। बहुत बहुत धन्यवाद सुन्दर दत्त भट्टजीलाई, शिवनाथ गाउँपालिका कुङ्गे फाँटा बैतडी बठे हुक्का चिलिमकीलाई भणबर आफ्नो रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। फर्क्या मौरी राजा शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीले जोराइल गाउँपालिका गडसेरा 5 डोटी जरमथलो दक्षिण भारत कर्नाटकमी अच्याल छन् रे वैं बठै लेखिराइछ। ढोक पुगौ प्रणाम राख्या सञ्चालक दाइखी, 32 देउको आशिष रौ चिलिम चढी साइखी। चारो टिपी मह ल्याको ढाडा मुल्या मौखी, जोबन साटी पाप र्याको रोड छाडा गौखी। तुति भक्ति भुली आसे कुलदेउताकी बिकाई, धन्य कलिकाला युग क्या क्या हर्न सिखाई। फर्की जापन मौरी राजा पताल छै कि लंका, मन मैलो नराख राजा निष्फिक्रकी शंका। तकी जापन तेरी मौजौ रुल्ल टुल्ल डौल, अकुल्यान्छ अनकसी छ परान डुब्दो कौल। ढाडो रित्याई मौरी राना काँ डुल्लो छै वन, भेरो बगाल छाडी कठै काँ बुझाउँछै मन। मुल्याउल हुन लागि राजा तमै मौ भेराकी, बाटो भुल्ली अलमलमी साहित्य फेराकी। बाहिर बाहिर बुझन्छौ कि क्या कसा छन् हाल, तकन्छौ कि दूर दूर है बुन्ना छौ कि जाल। फिरी जापन डुल्या मन सोचपन मेराइ हुन्, नानी बढी गल्ती अर्न्या शिष्य त तेराइ हुन्। हाली जायै पिर्ती जाल फुलका गुबा पत्र, घुमिजा सौराइले आइजा दिनका सय सत्र। रस खाइजा पिरती लाइजा घुइला चिनारको, बानो हाल काँचुली पैरी आफ्नाइ अनारको। साहित्यका मस्का हाली फुलभाडी सजाइजा, मह भरिजा चाकाभित्र विकृति कजाइजा। यो साहित्य यो संस्कृति बनाइजा सिपालु, मौरी राज पग्लिजा पन मन बनाई दयालु। फिर्ता अर्जा मासियाकी जननीकी धरती, पसाइदे मङघट सबका बुढ्यौलीकी अर्ती। नरोजी विदेशी चलन खाल्टाइनो खल्टाइजा, ढालिदे ढोयली किल्ला सत्ययुग पल्टाइजा। न्याय दिजा निमुखालाई दोषी चलान अर्जा, हुक्का खिलाई साहित्यले गादो झोली भर्जा। सुगन्धले स्वागत दिजा साहित्यले मान, दुध्या दुनो ताल लाइजा मातृमाईको शान। सुनजसो साहित्य दिजा हात मुदौडीको, फुल फुलाइजा संस्कृतिको निमन घुतौडीको। ज्ञानगुण दिजा इतिहासको, रङ दिजा होरीको, बासना दिजा कस्तुरीको, मायाजाल चोरीको। बेग दिजा साहित्यको जुन तारा टिपिजा, सत्यताका कैयल्लाले यो धरती लिपिजा। फर्किजाऊ फुलमी राज रसभरी चुन लाग्यो, कठै लाडी यो साहित्य तु बिजी रुन लाग्यो, कठै लाडी यो साहित्य तु बिजी रुन लाग्यो। वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीले जोराइल गाउँपालिका गड्सेरा डोटीको जरमथलो दक्षिण भारत कर्नाटक बठे सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार, फर्की मौरी राज शीर्षकको खुबै निको रचना पठाइदिया हुनाले गौरव चोखालजीलाई। तम लगै इसरी है आफ्नो साहित्यिक रचना पठाइबर सुदूरपश्चिमका 12 लाख है लगै बर्ती श्रोता मित्र हुक्का चिलिमलाई सुन्ना रहेका हुनान। त्यो 12 लाख श्रोतासम्म तमरो रचनालाई हम पुर्याउँला। कम्तीमी 12 गीत लेखिदिया, तान तुइबर जति तम लेख सकन्छ। कसै एक निश्चित विषयमी आफ्नै गाउँ समाजमी बोलिन्या शब्द आखर टिपटापबर लेखिदियो भने पछाडि हम तमरो रचनालाई जोडतोडका साथ सुनाउला। कृष्ण दत्त भट्टजीले थोक्की पछ्याण सुदूरपश्चिमकी शीर्षक राखिबर बेंगलुरु भारत बठे लेखिराइछ। भीमदत्त नगरपालिका 8 तिलाचौड कञ्चनपुर बसान अच्याल माल, दोगडा केदार गाउँपालिका चडेपानी बैतडी पुर्ख्यौली घर भणबर लेखिराइछ। महाकाली सेती अञ्चल नेपाल भित्रमा सर्वप्रथम नमस्कार छ सञ्चालक मित्रमा। दार्चुला बैतडी डोटी बाजुरा बझाङ डडेलधुरा कञ्चनपुर कैलाली अछाम। नौ जिल्लाकी सुदूर भूमि पश्चिमकी शान, देउडा रे हुड्क्यौली नाच यैको पहिचान। उत्तरमा हिमालय पूर्व कर्णाली, भारत छ दक्षिणमाइ पश्चिम महाकाली। प्रकृतिको रंगीचंगी संस्कृतिको धनी, डोट्याली भाषाले हो कि सुदूरपश्चिम बनी। उग्रतारा शैलेश्वरी देइमाणो खप्तड, अनेकता एकता रे भेषभूषाको गढ। बझाङकी सुर्मा देवी दिपाइल सिलगढी, बाजुराकी मार्तडी रे कैलाली धनगढी। सुदूरपश्चिम प्रदेशको नम्बर 7 भयो, डाँडाकाँडा हरियाली रुबस्या खात भयो। सेती नदी सुसायाकी पूर्वतिर फर्की, दार्चुला है सुसाइ आउन्या चौलानी छ अर्खी। ऐस्यालु किर्मडा पाक्दा काफल पाक्न्या वन, कोयलीले गीत गायाको भाका मिलाइकन। बिसु गौरा दशैं दुत्या पर्व इसै ठाउँका, अछामी दार्चुल्या थारू भाषा अनेक नाउँका। कैलाली रे कञ्चनपुर थारू रे पहाडी, माघी पर्व बनाउनाकी थारू छन् रहडी, माघी पर्व बनाउनाका थारू छन् रहडी।
कृष्ण दत्त भट्टजीले थोक्की पछ्याण सुदूरपश्चिमकी शीर्षक राखबर बेंगलुरु भारत बठे लेखिराइथ्यो। दोगडा केदार गाउँपालिका 7 चडेपानी बैतडीको पुर्ख्यौली घर तिलाचौर कञ्चनपुरका मित्र। बहुत बहुत धन्यवाद कृष्ण दत्त भट्टजीलाई, हुक्का चिलिमलाई। उनरो यो पहिलो रचना हो। खुबै निको सुरुवात अर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। आउना दिनमी लगै आफ्नो साहित्यका माध्यमबठे सुदूरपश्चिमका देउडा प्रेमी श्रोता मित्रको मन खुसी पाडिसकन्छ। हुक्का चिलिम तम सबैको कार्यक्रम हो, तमरो साझो कार्यक्रम हो।
ओ रत्ना बुवा, काँ है ल्याया भन्छौ सिराना खोल?
हाय, काँ है ल्यायौँ बा? पारि पिपला रुखकी फेरिबालो बेच्चा थ्यो, ताइँखी किन्या हुँ, 200 रुपियाँ जोडा।
कठै कठ, यिनै खोल पुरै भुवनेश्वरीमी जाना हो त 150 रुपियाँमी मिल्ले थ्या, तमरी बुद्धि। फिर्ता अर जा तन। बजार भुवनेश्वरीमी जा, ताँ तन्ना, सिराना खोल, बनिबन्याइका पर्दा, डोरमेट, योगा मेट, छज्जामी लाउने जाली, टिभी ढाक्दे जाली, काइँ नमिल्ल्या सामान ताँ। आजि अन्त जाला, भुवनेश्वरीमी गया, राताइ बस्या स्टुल हुन्ना राती रंगकी दोकान।
अब कुरडीकानी बर्ती नअरिबर देउडा साहित्यकार मित्रका रचनातिर लाग्दा वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीले मझौला झ्याउर्या छन्दमी पचैन चोताको गानो ग्यास्ट्रिक उब्जो ठाडो शीर्षक राखबर अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुरा बठे एक रचना लेखिराइछ। चाहना भोका भयाका फिका मनका लहरी, को दिन्छ साथ, को दिन्छ हात, को हुन्छ पहरी। निलाथ्या डाम टल्लिन उप्की आज लै थप्दियो। गोल्काका जडा पिँडाउका सेला नुनमा खप्दियो। भणार खाली खानाकी नाली मुसा छन् दौड्याका। तडीका तौड भावरभरि गैला छन् तौड्याका। पसिना चुन्छ तडतड अरी पैताला डाम छ। जो न्याय उल्टो सक्दैन दिन नाउँले राम छ। आँटी लै चुन्छे बाठी लै रुन्छे नामर्द पोइ भया। हस हस बाउँछ खेतका चाल तगडा गोइ भया। अरन्छ काम दिनभरि दौडी शरीर कहारी। पाउनैन बस घामका राप सिमली छहारी। यै कुन्टा जान्छे, उइ कुन्टा जान्छे, छिणी लै जानी छ। मिल्लैन मानो रोगको गानो पानी लै खानी छ। फाट्याको चोली उदडी धोती सिल्लाकी सुयो नै। खाउँ भण्या काचोइ काफली दानी रुख लै कुयो नै। नै आयो काल जन्मियो जाल भाग्यलाई दोष दियो। दैनिकी बिति जी हजुर भन्ना मालिक ढोक दियो। बुवाले जोत्यो, चेलाले जोत्यो, नातिकी पाल थी। बज्याका ब्याखी 26 रुप्या हलीकी हात दी। मजदुरी अरी कमाई आयो, 1000 ब्याज तिर्यो। बगायो पानी आँखा है तानी नियति नै फिर्यो। आन्दोलन अर्‍यो भूमिगत भयो दिन आज उसाइ छन्। बिल्ला त बढ्या बाघ बनी आया मुसा त मुसाइ छन्। नातेदार खोज्यो हजुर्याइ रोज्यो और खल्डा हाल्दियो। रैरैथ्यो रक्त रोडका भक्त सुक्याको बाल्दियो। दाउकुती खेल्यो मञ्चन अर्‍यो नौटंकी नौकला। गणतन्त्र भयो मरतन्त्र जसो ढालन्या कै ढला। गणतन्त्र भयो मरतन्त्र जसो ढालन्या कै ढला। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीले पच्याइन चोताको गानो ग्यास्ट्रिक उब्जो ठाडो शीर्षक राखबर अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुरा बठै लेखराइथ्यो रचना। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। वैशाख गौंका उमा जेठ नयाँ रोटा शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीले अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठै लेखराइछ एक रचना। वैशाख गौंका उमा जेठ नयाँ रोटा, बासी ढुल्ला मुछ्या रोटा हुना मोटा मोटा। घरकी मौजौ सँगै बसी खायाको सुखले, सुख शान्ति हौ झुपडीमा बास होइजाउ ढुक्कले। नयाँ रोटो खान्या बेला याद आयाले मखी, सम्झ्या मात्र एकै फेर जन भया दुखी। गौंका गडा बाली आगो पुइ पोलन्ना उमा, कति साल एकोलोइ लाउँछै घुमा कर्म घुमा। परदेश गयाका बेला लेखेका गीत मेरा, छनैछ नयाँ रोटो खान्या गाउँमा रीत मेरा। इजाले बाडुली लायो उमा पोल्या बेला, पुइ झल्को घरको आयो फोनमा बोल्या बेला। बाबा भन्या घर आइजा काम सजि भया, सबै त घरैमणि छन को छन् विदेश गया। घरी नाजिक रुल्ल टुल्ल खाना पकाई खान्ज्याइ, नयाँ गौंको बोझो पिठी घट्ट पिस जान्ज्याइ। गेदा मेदा नानाइ छन बाबा बाबा भन्या, ऋणले परदेशी भया को छन् कुरा सुन्न्या। सुइना लै घरैका हुन्थ्या उमा पोल्या दिनका, झसक्क निन खुल्ल्या बेला झल्का आउन्या ऋणका। उमा पोली पठाइदियो मेरा बुद्धि एग, चारदाना चिट्ठीका खाम मैना दिनका भेग। सात समुन्द्र पारी मेरो तै बेला बस्यारो, चिट्ठीभित्र उमा दिन्या भाइ मेरो हँस्यारो। थोक्काइ हाल्यो उमा पोली, थोक्काइ धुलो भुटी, चिट्ठी जब हात पडी, थोक्काइ सम्राइ टुटी। उइ बेला फोन भन्ने चिज मनाइ मनाइ हुन्थ्या, उइ चिट्ठी पढेको सुणी धुडा धुडा रुन्थ्या। उइ बेलाकी याद आइरे लेखिदिया गीत, ऐल त नयाँ रोटो उमा घरै मौजौसित, ऐल त नयाँ रोटो उमा घरै मौजौसित। वैशाख गौंका उमा जेठ नयाँ रोटा, वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीले अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे लेखी पठाएको रचना थ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजी लगायत आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। तमले लगै हुक्का चिलिमलाई सँगै बसबर सुण्दिया, साथ दिया, बहुत बहुत धन्यवाद छ। तमरा चिउणाइकी बलाइ छ। भोल 8:05 मी आजि तमरी मेरी भेटघाट इसरी है होली। देउडा साहित्यकार मित्रका साहित्यिक रचना पालो पालो भोल लगै सुणाउला। बिदा पारी माग्दौ। नमस्कार।